नमस्कार। आज 2083 साल असार 1 गते सोमबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। आज असार महिनाको सुरुवात भएको छ भने नेप्से चाहिँ रातो भएर बन्द भएको छ। नेप्से घटेर असार महिनाको सुरुवात भएको छ। हामीले अगाडिको भिडियोमा पनि भनिरहेका छौँ कि जेठमा सामान्य बढ्छ नेप्से, असारमा सामान्य करेक्सन हुन्छ र एउटा बुल र्याली चाहिँ साउनमा मात्रै आउने गर्छ अथवा असारको दोस्रो हप्ता कटिसकेपछि मात्रै बुल र्याली आउने गर्छ भनेर अगाडि भनिरहेका थियौँ। अब नेप्सेमा के छ त? नेप्से कहाँसम्म आउने हो? 2700को एरियामा आउने हो, 2680 आउने हो, 2600मा आउने हो अथवा 2490मा आउने हो त? अथवा आजको नेप्से घट्नुमा मुख्य कारण के हो? के कारणले नेप्से घटेको हो त? यो कुरा चाहिँ हामी खोज्नेछौँ। मुख्यतया सबै सेक्टरहरूको स्ट्रक्चर हेर्नेछौँ, कुन सेक्टरले स्ट्रक्चर बिगारेको छ र कुन सेक्टरले स्ट्रक्चर बनाइरहेको छ त्यो हेर्छौँ र त्यो सेक्टरका स्टकहरूमा हामी चाहिँ लाग्छौँ। स्ट्रक्चर बिगारेका सेक्टर र स्ट्रक्चर बिगारेका स्टकहरूमा लाग्नुभयो भने कमाउन सकिन्न र यस्तो बेलामा सानो सानो पुँजीमा स्ट्रक्चर बनाएका सेक्टरहरूमा र स्ट्रक्चर बनाएका स्टकहरूमै लाग्नुपर्ने हुन्छ। त्यसको चाहिँ हामी आज खोजी गर्नेछौँ। अब हामी सुरु गरौँ आजको नेप्से अपडेटबाट। ल, आज नेप्से 0.45% अर्थात् 12.26 अङ्कले घटेर 2711.76 अङ्कमा बन्द भएको छ। आज सुरुदेखि नै नेप्सेमा एकदम गिरावट थियो र यो ठाउँमा आएर हायर लो बनाएको थियो र यो चाहिँ लोवर हाईलाई यसले चाहिँ ब्रेक गर्न नसकिसकेपछि कन्टिन्यू फल भयो। 2 बजेपछि त एकदम ठुलो गिरावट आयो र नेप्सेमा सामान्य लास्टमा पुलब्याक भएर सामान्य अङ्कमै घटेको देखिन्छ। आज 73वटा कम्पनीको मूल्य बढेको छ, 188वटा कम्पनीको मूल्य घटेको छ, 12वटा कुनै पनि परिवर्तन भएन। आज टप गेनरमा एसओपिएल, एपिएचएल, एसपिएचएल, एसवाई प्यानल र डोल्टी छन्। त्यस्तै गरेर टप लुजरमा जिआरडिबिएल, राभा, सिएफसिएल, एनआरआइसी र एनएफएस रहेका छन्। त्यस्तै गरेर टप टर्नओभरमा आज एकेजेसिएल, त्यस्तै गरेर एनबिबी डिभेन्चर, एलएसएल, एसवाई प्यानल, आरएसएमएल छन्। टप भोल्युममा हिमालयन 80-20, त्यस्तै एलएसएल, एकेजेसिएल र सिटी र एनबिबी डिभेन्चर रहेका छन् भने टप ट्रान्सकेसनमा आज केएचपिएल, पिसिआइएल, एसवाई प्यानल, एसओएचएल, एकेजेसिएल रहेका छन्। आज मार्केट समरी हेर्दा 4,41,20,48,609 रुपियाँ 90 पैसा बराबरको टर्नओभर आएको छ। अब हामी एकचोटि सेक्टर हेरौँ। आज सेक्टरमा ब्याङ्किङमा सामान्य गिरावट छ। डेभलपमेन्ट ब्याङ्कमा 0.54 प्रतिशतको गिरावट। फाइनेन्समा आज पनि प्रोफिट बुक छ, चलिरहेछ, 1.26 प्रतिशतको गिरावट। होटेलमा 0.44 प्रतिशतको गिरावट छ। हाइड्रो पावरमा 0.49 प्रतिशतको गिरावट। इन्भेस्टमेन्टमा 0.34 प्रतिशतको, लाइफ इन्सुरेन्समा 0.29 प्रतिशतको, म्यानुफ्याक्चरमा आज सामान्य वृद्धि छ, एउटा मात्रै हरियो भएको सेक्टर यो 0.11 प्रतिशतको वृद्धि छ। माइक्रो फाइनेन्समा आज सामान्य गिरावट छ 0.05, म्युचुअल फन्डमा 0.14, नन लाइफमा 0.91को गिरावट छ, यहाँ पनि प्रोफिट बुक भएको देखिन्छ। अदर सेक्टरमा आज प्यानिक सेल छ 1.82 प्रतिशत र ट्रेडिङ इन्डेक्समा नि आज 1.42 प्रतिशतको गिरावट छ। भनेपछि आज नेप्सेलाई गिरावटमा मुख्य सहयोग गर्ने भनेको फाइनेन्समा भएको प्रोफिट बुक, नन लाइफमा भएको प्रोफिट बुक र अदर सेक्टर र ट्रेडिङ सेक्टरमा आएको प्यानिक सेलको कारणले गिरावट भएको देखिन्छ। त्यसमध्ये पनि यो अदर सेक्टरमा 4.5 प्रतिशतले घट्ने एनआरआइसीको कारणले गर्दाखेरि हो। र हामीले आज एनआरआइसीमा अलि ठुलै गिरावट हुन्छ कि भन्ने थियो, किन भन्दाखेरि 7 अर्बभन्दा बढीको घाटा भनेको चानचान कुरो होइन। आज एनआरआइसीले चाहिँ सेलिङ पचायो, एनआरआइसी चाहिँ वृद्धि भयो, एनआरआइसी घट्न मानेन भने आजबाटै सुरु हुन्छ बुल भनेर पनि भनेका थियौँ हामीले। तर अब यत्रो नेगेटिभ रिपोर्ट आइसकेपछि यसमा आएको सेलिङले गर्दा आज नेप्से चाहिँ घट्यो भने त्यस्तै गरेर ट्रेडिङ इन्डेक्समा आज बिबिसी र एसटिसी पनि करिब करिब 1.5 प्रतिशतको हाराहारीमा घट्दै जाँदा एनआरआइसीको प्यानिक सेलिङलाई बिबिसीले पनि एकदम सपोर्ट गरेको देखिन्छ। त्यसको साथसाथै नन लाइफ र फाइनेन्स र डेभलपमेन्ट ब्याङ्कको प्रोफिट बुकले गर्दाखेरि चाहिँ नेप्सेमा आज गिरावट आएको देखिन्छ। आजको हामी ब्रोकर समरी हेरौँ। ब्रोकर समरी हेर्दा आज 49 नम्बर टप नम्बरमा परेको छ, 51.90 प्रतिशतको बाई छ। 58ले पनि राम्रै बाई गरेको छ, 58.18 प्रतिशतको छ। 101ले 61.46 प्रतिशतको बाई छ। 6बाट चाहिँ एकदम प्यानिक सेल छ 83.67 प्रतिशतको। त्यस्तै गरेर 42बाट 60.48को सेल छ। 14बाट 80.31 प्रतिशतको सेल छ। 45बाट 63.36 प्रतिशतको सेल छ। त्यस्तै गरेर 77बाट 53.20% को सेल छ, 48बाट 53.34% को सेल छ र 34बाट 51.24% को सेल छ। टप थ्री ब्रोकरबाट मात्रै बाई छ भने अन्य ब्रोकरहरूबाट एकदम नै म्यासिभ सेल छ। ल, अब हामी नेप्सेको टेक्निकल एनालाइसिस गरौँ। हामीले अस्ति चाहिँ के भनेका थियौँ भन्दाखेरि 2720 भन्दा माथि बस्दासम्म हामी चाहिँ नेप्से यही ठाउँमा साइडवेज बस्छ कि भन्ने थियो र 2720लाई क्रस गरिसकेपछि अब हामीले नेप्से इन्डेक्स हेर्नुहुन्न। यसले स्ट्रक्चर ब्रेक गरिसकेपछि अब तल्लो लेभलसम्म 2680को लेभलसम्म नेप्से आउन सक्छ भनेर हामीले भनिसकेका थियौँ र भने 2720लाई ब्रेक गरिसकेपछि अब यसको बुल त राम्रैसँग चाहिँ पज भइसकेको छ। नेप्सेले आफ्नो स्ट्रक्चर बिगारिसकेको छ, बुल चाहिँ पूर्ण रूपमा पज भइसकेको छ। 2720 भन्दा तल आइसकेपछि अब नेप्सेमा एउटा समस्या आइरहेको छ। 2700 अथवा 2680को लेभलबाट फर्किन्छ कि भन्ने एउटा आशा छ र यो लेभलबाट पनि फर्किएन भने नेप्से चाहिँ अझै तल चाहिँ झर्न सक्ने देखिन्छ र अझ 2680 भन्दा तल झऱ्यो भने त नेप्से असारभरि नै प्यानिक हुन्छ कि भन्ने पनि देखिन्छ है त। ल, फिक्स रेन्ज भोल्युम प्रोफाइलबाट यो नोट छ, यो जुन मैले हरियो कलर लगाएको छु यो नोटको माथिल्लो पोइन्ट भने 2720 थियो। 2720 भन्दा तल आयो भने नेप्से चाहिँ प्यानिक हुन्छ भनेर मैले भनेको थिएँ। अब त्यसपछि अब यो घट्दैछ, 2720 भन्दा तल आयो आज। अब तल आइसकेपछि यो चाहिँ के छ भन्दाखेरि अब 2700को एरियामा चाहिँ तल्लो नोट छ यसको होइन, यो चाहिँ एउटा राम्रो नोड हो। यो 26 2700को एरियाबाट फर्कियो भने फर्कियो, फर्किएन भने यो 2700 भन्दा तल आयो भने यो चाहिँ ग्याप छ, यो ग्यापमा एकदम पिओसीमा आइहाल्छ नेप्से। 2630देखि 2600को बिचमा चाहिँ सजिलैसँग आउन सक्ने देखिन्छ भने यो ठाउँबाट पनि फर्किन सकेन भने नेप्से चाहिँ त्यही लास्ट नोड भनेको के हो भन्दा 2610को एरियाबाट मात्रै नेप्से फर्किन सक्ने देखिन्छ। नेप्सेले आफ्नो चाहिँ अप ट्रेन्डलाई एकदम कम्प्लिटली आजबाट त लुज गरिदिइसक्यो है त। अब हामीले नेप्से हेरेर काम हुँदैन, अब हामीले सेक्टर हेर्ने हो र स्टकहरू हेर्नुपर्ने हुन्छ है त। ल, अब हामी एकचोटि सबैभन्दा सुरुमा बैङ्कबाट हेरौँ। अब ब्याङ्कमा के छ भन्दाखेरि यो लेभलभन्दा माथि जान सकेको छैन, यो लेभलभन्दा तल आउन सकेको छैन। यो लेभलभन्दा तल आयो भने थप नेगेटिभ हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। योभन्दा माथि गयो भने हामी चाहिँ खरिद गर्नुपर्ने हुन्छ। अहिले चाहिँ ब्याङ्कमा यस्तो साइडवेजमा त ब्याङ्कमा फाइदा लिनै सकिन्न, ब्याङ्कमा चाहिँ हामी नलागौँ है त। र डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क अब सपोर्ट एरियामा आइसकेको छ र यो चाहिँ अलिकता ठुला क्यान्डलहरू बनाएको छ। अब यो ठाउँबाटै फर्किन सुरु गर्यो भने ग्रिन क्यान्डल बनायो भने फेरि हामी डेभलपमेन्ट ब्याङ्कमा विचार गर्नेछौँ होइन। यसलाई ब्रेक गरेर तल आयो भने फेरि यो चाहिँ यो लेभलसम्म हेर्नुपर्ने हुन्छ, यो लेभलसम्म आउन सक्छ 5764को लेभलमा। डेभलपमेन्ट ब्याङ्क पनि नेगेटिभ छ तर कम्प्लिटली नेगेटिभ भइसकेको छैन। भोलि चाहिँ यहाँ ग्रिन क्यान्डल बनेर फर्किन थाल्यो भने डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले अब हेर्नुपर्ने हुन्छ है त। होइन भने डेभलपमेन्ट ब्याङ्कमा भोलि पनि रेड क्यान्डल बनायो, यसलाई ब्रेक गरेर तल आयो भने हामी थप नेगेटिभ हुनेछौँ। डेभलपमेन्ट ब्याङ्क अहिले चाहिँ पोजिटिभ भइसकेको छैन। फाइनेन्स चाहिँ अब के छ भन्दाखेरि यसरी बुल रनमा जाँदै गर्दाखेरि आज चाहिँ यो यहाँ चाहिँ के बनाइदिएको छ भन्दाखेरि ट्विजर टप प्याटर्न बनाएर टपमा गएर ट्विजर टप प्याटर्न बनाएर नेगेटिभ भयो। फाइनेन्सले स्ट्रक्चर नबिगार्नको लागि भोलि ग्रिन क्यान्डल बन्नै पर्ने हुन्छ फाइनेन्समा, होइन भने फाइनेन्सले पनि आफ्नो स्ट्रक्चर बिगार्नेछ भने फेरि फाइनेन्स यो तल्लो लेभलमै आउन सक्ने सम्भावना देखिन्छ है। अब यसरी यहाँबाट बढेर गइसकेपछि यसको चाहिँ यो ठाउँबाट यसरी माथि जानुपर्ने हुन्छ। फाइनेन्स स्ट्रक्चर जनरल्ली हेर्दाखेरि बिग्रेको छैन, तर सूक्ष्म तरिकाले हेर्दाखेरि यसले चाहिँ यसको लोलाई ब्रेक गरेको कारणले गर्दाखेरि यसको स्ट्रक्चर बिग्रिएको छ, योसम्म आउन सक्छ कि भन्ने हो। र भोलि ग्रिन क्यान्डल बन्यो भने त हामी फाइनेन्समा फेरि पोजिटिभ भइहाल्छौँ र फाइनेन्समा नबढेका स्टकहरू आरएलएफएल, प्रोफिल जस्ता स्टकहरू चाहिँ हामी चाहिँ हेर्न सक्छौँ है त। माइक्रो फाइनेन्स पनि एकदम क्लियर कट सपोर्ट जोनमा आएर यसले चाहिँ ब्रेक डाउन दिएको छ भनेपछि सपोर्ट जोनमै आएर यसले ब्रेक डाउन दिएको छ भने यो तल्लो लेभलसम्म आउन सक्ने देखियो माइक्रो फाइनेन्स। भनेपछि अहिले माइक्रो फाइनेन्समा लाग्नुपर्ने छैन, अझै माइक्रो फाइनेन्समा 100 अङ्क जतिको गिरावट चाहिँ हुन सक्ने देखिन्छ। ल, म्यानुफ्याक्चरमा पनि यसरी ब्रेकडाउन दिइसकेपछि रिटेस्ट गर्यो, रिटेस्ट गरेर यो लाइनलाई रिटेस्ट गर्न गएको छ भने यो चाहिँ म्यानुफ्याक्चर पनि अब झर्न सक्छ। यहाँबाट रिटेस्ट दिएर यसरी झऱ्यो भने यसको गिरावट चाहिँ अलिक ठुलो आउन सक्छ। अहिले म्यानुफ्याक्चरमा नजाउँ है त, म्यानुफ्याक्चर पनि राम्रो छैन। होटेल पनि सपोर्टमा आएर एकदम नै यसले सपोर्टलाई नै प्रेसर दिएको छ। अब भोलि ग्रिन क्यान्डल बन्न सकेन, यहाँबाट फर्किन सकेन भने यो चाहिँ यहाँ रातो क्यान्डल बनेर तल क्लोज भयो भने यसको फेरि तलसम्मकै गिरावट हुनसक्छ। होटेल सेक्टरमा पनि अहिले त्यति राम्रो देखिएको छैन। होटेल सेक्टर राम्रो हुनुको लागि एउटा बुलिस क्यान्डल बनेर यो लेभलभन्दा माथि जानुपर्ने हुन्छ। यो लेभलभन्दा माथि एउटा राम्रो बुलिस क्यान्डल बन्यो भने मात्रै होटलमा एउटा चाम आउन सक्छ। होटलले आफ्नो ट्रेन्ड लुज गरेको छ र बियरिसतिर जान खोजेको देखिन्छ है त।
हाइड्रो पावर सेक्टरमा पनि यो ठाउँमा सपोर्ट छ। यो जुन हमर क्यान्डल बनेको थियो यसको लोभन्दा माथि नै छ, अहिलेसम्म नेगेटिभ चाहिँ भइसकेको छैन। ट्रेन्ड चाहिँ एकदम लुज गरेको छ र सपोर्टतिर नै आउन खोजिरहेको छ भने अहिले तत्काल हाइड्रो पावरमा पनि वृद्धिको सम्भावना देखिन्न। हाइड्रो पावरमा वृद्धिको लागि चाहिँ कम्तीमा पनि यो लेभललाई क्रस गरेर माथि जानुपर्ने हुन्छ। यो लेभललाई क्रस गरेर माथि नजाने बेलासम्म हामी हाइड्रो पावरमा पनि पोजिटिभ हुँदैनौँ। इन्भेस्टमेन्ट सेक्टर हेरौँ। इन्भेस्टमेन्ट सेक्टर अब यो सपोर्ट जोनमा आउनै थालिसकेको छ। 100बाट 98 भनेपछि 2 पोइन्ट 3 पोइन्टको चाहिँ फरक छ भनेपछि अझै यसमा प्यानिक सेल आउन सक्छ इन्भेस्टमेन्ट सेक्टरमा। अहिले चाहिँ हामी तत्काल चाहिँ यो पनि पोजिटिभ बनिसकेको छैन है त इन्भेस्टमेन्ट सेक्टर। लाइफले पनि आफ्नो ट्रेन्ड एकदम लुज गरिसकेको छ, ट्रेन्ड एकदम लुज गरेको छ होइन। अब यो लेभलसम्म आउन सक्छ, यो लेभलबाट फर्किएन भने लाइफ अझै तल आउन सक्छ। लाइफ इन्सुरेन्स पनि त्यति राम्रो देखिएन है त, ट्रेन्ड एकदम लुज गरेको छ। ल नन लाइफ चाहिँ एउटा स्ट्रक्चर राम्रो छ, नन लाइफ स्ट्रक्चर राम्रो छ। मार्केट चाहिँ अब घट्छ होइन, त्यो चाहिँ स्वाभाविक हो। यसरी बढिसकेपछि घट्छ, प्रोफिट बुक हुन्छ। यसको लोबाट यहीँबाट फर्केर फेरि माथि जान सक्ने सम्भावना देखिन्छ। नन लाइफमा स्ट्रक्चर राम्रो छ र नन लाइफमा भएका स्टकहरूको जुनको स्ट्रक्चर राम्रो छ, जोमा राम्रो करेक्सन आएको छ, त्योमा चाहिँ ती स्टकहरूमा तपाईँहरू ट्रेड गर्न सक्नुहुन्छ है त। अदर सेक्टरमा यो लोमा फेरि आउन थालेको छ। यो लेभलबाट फर्केर एउटा ग्रिन क्यान्डल बनाएर माथि जान थाल्छ भने अदर सेक्टरमा चाम आउनेछ होइन। यसलाई ब्रेकडाउन दियो भने अदर सेक्टरको थप गिरावट हुनसक्छ यो लेभलसम्म। अब यसमा चाहिँ अलिकता सचेत हुनु बेला भइसकेको छ। 1970 भनेपछि लगभग लगभग 200 पोइन्ट जति गिरावट हुनसक्छ। सकेसम्म यो सेक्टर यो ठाउँबाट नआउला होइन। अब एनआरआइसीको आज 4.5% गिरावट छ, भोलि कस्तो हुन्छ हेरौँ। एनआरआइसी बढ्न थाल्यो भने अदर सेक्टर पनि बढ्नेछ भने एनआरआइसी घट्यो भने अदर सेक्टर पनि घट्नेछ। त्यस कारणले गर्दाखेरि एचआरएल र एनआरआइसीमा चाहिँ तपाईँहरूले हेर्नुपर्ने हुन्छ। त्यसले चाहिँ आफ्नो स्ट्रक्चर ब्रेक गरेको छ कि छैन, बढ्ने सम्भावना छ कि छैन भने चाहिँ हेर्नु होला, त्यसमा हेर्नुपर्ने हुन्छ भने अदर सेक्टरमा अहिले चाहिँ हामी यसमा कुनै चाम छैन है त। ल ट्रेडिङ इन्डेक्स चाहिँ एउटा क्रुसल पोइन्ट जुन चाहिँ यो सपोर्ट एरिया छ, त्यो सपोर्ट एरियामा आइसकेको छ र आज चाहिँ एकदम नै ठुलो गिरावट छ बिबिसीको कारणले गर्दाखेरि। यो लेभललाई अस्तिको ह्यामर क्यान्डल छ त्यसलाई पनि एकदम नै चाहिँ त्यसको ह्यामर क्यान्डलको लोसम्म आएको छ। भोलि चाहिँ यसमा रातो क्यान्डल बनेर तल ब्रेकडाउन दिन्छ भने बिबिसी अझै तल आउन सक्छ। बिबिसी चाहिँ मैले तपाईँहरूलाई पहिलादेखि नै भनिसकेको छु, बिबिसी चाहिँ यो लेभलमा आउन सक्छ। त्यो भनेको 2600को लेभलसम्म चाहिँ बिबिसी झर्न सक्छ। 2600मा पनि टिक्न सकेन भने अब यो लेभलसम्म आउन सक्छ, त्यो भनेको 2000को लेभलसम्म बिबिसी आउन सक्छ। र अहिले चाहिँ खास मानेमा नेप्से घट्नुको कारण नै यी नै एनआरआइसी र बिबिसीले गर्दाखेरि नै घटेको हो। सरकारले जुन बजेट मार्फतबाट यिनीहरूको चाहिँ सेयरहरू पब्लिकलाई बेच्ने भनिसकेपछि यिनीहरूको सेयरको सङ्ख्या बढ्छ र सप्लाई आउँछ भनेर नै अहिले यिनीहरूमा प्यानिक सेल भइरहेको छ र यही कारणले गर्दाखेरि नै नेप्सेमा चाहिँ गिरावट आइरहेको छ। एक त असारको महिना आफै घट्ने नेप्से, त्यसमा पनि बिबिसी र एनआरआइसीकोले चाहिँ सपोर्ट गरेको कारणले गर्दाखेरि नेप्सेमा चाहिँ गिरावट आइरहेको देखिन्छ। अहिले तत्काल कुनै पनि सेक्टरमा त्यस्तो चामिङ देखिन्न, एउटा फाइनेन्स र नन लाइफ बाहेक कुनै पनि देखिन्न। फाइनेन्सले पनि आज सामान्य स्ट्रक्चर बिगारेको छ। भोलि ग्रिन क्यान्डल बनेको खण्ड बनेन भने, भोलि ग्रिन क्यान्डल बनेन भने फाइनेन्सले पनि आफ्नो स्ट्रक्चर बिगार्नेछ भने नन लाइफमा चाहिँ अहिले राम्रै देखिएको छ। जे होस् यिनीहरूमा एउटा राम्रो वृद्धि भइसकेपछि अहिले चाहिँ गिरावट भएको छ। गिरावट चाहिँ यसलाई राम्रै मान्नुपर्ने हुन्छ, किन भन्दाखेरि एउटा वृद्धि भइसकेपछि प्रोफिट बुकको कारणले गर्दाखेरि घट्छ र अब फेरि एउटा र्याली पक्र्न थाल्यो भने फेरि अर्को हायर हाई बनाउन जान सक्छन् फाइनेन्स र नन लाइफ। यी दुईवटा सेक्टरहरूलाई तपाईँले हेर्नुहोला, यी दुईवटा सेक्टरमा भएका स्टकहरूलाई हेर्नुहोला र सामान्य ट्रेड गरेर कमाउने प्रयास गर्नुहोला। अब नेप्सेकै वृद्धिकै कारणले गर्दाखेरि तपाईँको कुनै पनि स्टकहरूमा वृद्धि भएर राम्रो रिटर्न दिने अवस्था अहिले छैन। असारको कम्तीमा पनि 15-20 अथवा चाहिँ नेप्सेको अहिलेको सिनारी हेर्दाखेरि असार महिनाभरि नै नेप्से घट्न सक्ने देखिन्छ, 2600सम्म आउन सक्ने देखिन्छ भने अब 2680बाट फर्कन सक्ने पनि देखिएको छ र 2700कै लेभलबाट फर्किन सक्ने पनि देखिएको छ। अब यसै भन्न सकिन्न, तर नेप्सेले आफ्नो चाहिँ बुल यात्रालाई पज गरिसकेपछि डाउन ट्रेन्ड चाहिँ कन्टिन्यू दिइरहेको छ। अब डाउनमा कहाँसम्म आउँछ भन्ने कुरा यसका क्रुसल पोइन्टहरू जुन सपोर्ट छन् 2700, 2680, त्यसपछि गएर 2600 र 2490 को एरियामा छ। अब ती जुनसुकै पोइन्टहरूबाट फर्किने एउटा राम्रो सिग्नल दियो भने मात्रै हामी चाहिँ पोजिटिभ हुनेछौँ होइन भने अब हामीले चाहिँ रिस्क म्यानेज गर्नु बाहेकको कुनै पनि विकल्प छैन। आफ्ना स्टकहरूले स्ट्रक्चर ब्रेक गरे भने तिनबाट चाहिँ निस्किने, स्ट्रक्चर ब्रेक गरेका छैनन् भने वेट गर्ने। स्ट्रक्चर ब्रेक गरेको छैन भने तपाईँको नेप्से घटे पनि तपाईँको स्टक चाहिँ घट्दैन, तर तपाईँको स्टकले स्ट्रक्चर ब्रेक गर्यो भने के हुन्छ, तपाईँको स्टक पनि त्यस्तै तरिकाले घट्ने गर्दछ। त्यस कारणले आफ्नो स्टकमा ध्यान दिनुहोला र अब फाइनेन्स र नन लाइफका स्टकहरूमा ट्रेडिङ गरेर सामान्यतया कमाउने प्रयास गर्नुहोला भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। भोलि फेरि भेट्ने बाचासहित अहिलेलाई नमस्कार, धन्यवाद।